खानुभएको थियो यसको अचार। यो चाहिँ इन्चाङ भन्छ यसलाई, देख्न सक्नुहुन्छ तपाईँले।
यो त कत्रो।
यो चाहिँ एउटा बुवा, यो के को लागि राम्रो हुन्छ अरे यो चाहिँ?
हजुर, ग्यास्ट्रिक, सुगर सबैलाई दबाई हुन्छ यो।
यो औषधि। यो चाहिँ कसरी बनाएर खानु नि?
हँ?
कसरी बनाएर खानु?
यसलाई यसो गर्नुपर्छ। हेर, यसलाई नि त यसो गरेर मजाले एउटा त्यो उसको हुन्छ तारको, यस्तो यस्तो परेको, त्यसले खर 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 कोर्ने, अनि फेरि अर्कापट्टि यसरी फर्काउने, अनि यसो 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 गरेर कोर्ने, अनि साइडमा सट्ट काटो, सट्ट काटेर अनि आलुसँग उसिन्न मन लाग्यो भने उसिनेर अचार खाने, होइन भने तरकारी नै खान्छु भने पनि यसको एउटा फेरि अर्को बोक्रो निस्किन्छ यो। त्यो फाल्ने।
त्यसो भने यो चाहिँ यो माथिको भाग चाहिँ फाल्नु पर्यो।
अँ, फाल्नु पर्यो।
त्यसको भित्रको त्यो दानाहरू मात्रै हाल्नु पर्यो।
अँ, दाना अनि फेरि त्यो आलु जस्तो निस्किन्छ, गुदी।
भित्रको गुदी पनि हुन्छ।
गुदी जस्तो। ए गाइज, अब तपाईँहरूलाई कतिजनालाई यसको बारेमा थाहा छ, कतिजनालाई थाहा छैन। अब मेरो भिडियो मार्फत तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हाम्रो दिदीले चाहिँ भनिदिनु भयो कसरी खाने भनेर। तपाईँहरूले जे होस् यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, अनि कमेन्ट को कसलाई थाहा छ कमेन्ट छोडिदिनु होला है गाइज। यसलाई चाहिँ अब यो चाहिँ भनेको तपाईँको एक नम्बरको एउटा ग्यास्ट्रिकको औषधि पनि रहेछ। यो चाहिँ थाइल्यान्डतिर धेरै पनि।
थाइल्यान्ड अनि यो उसमा, मलेसिया।
साइलाले त जापान यो त जापान पठायो नि यो बिउ साइलाले त।
यो सुरुमा खाँदा चाहिँ अब मान्छेलाई तितो पनि लाग्न सक्छ होइन?
टर्रो पनि हुन्छ।
टर्रो पनि हुन्छ।
तितो टर्रो हुन्छ।
तर यो खाँदै लगेपछि यसमा चाहिँ बानी भइसकेपछि नि यसलाई संसारमा सबैभन्दा मिठो यसैलाई खोजेर खान्छ मान्छे।
है त गाइस, के गर्दै हुन्छ आमा?
अचार बनाउँदै।
के को अचार?
इन्चाङ यता।
इन्चाङ भन्छ, इन्चाङको कसलाई थाहा छ है? इन्चाङको चाहिँ कस्तो इन्चाङको?